पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रमा लागि सुखद रहन चाहिँ सकेन। बजारमा न्यून मागका कारण उत्पादन र खास गरेर उत्पादकत्व पनि चाहिँ कम भएर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर यो गत वर्षदेखि जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रलाई पनि वास्तवमा एउटा उत्साह थपिँदै गएको कुरा म राख्न चाहिँ चाहन्छु। बजारमा माग चाहिँ बिस्तारै बढ्न गएको चाहिँ छ। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ, तर मुख्यतया सरकारले चाहिँ अवलम्बन गरेका नीतिगत चाहिँ कारणहरू म सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ अन्तर्गतको चाहिँ सम्पूर्ण चाहिँ सरकारको चाहिँ मा रहनुहुने मान्य मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। निजी क्षेत्रको चाहिँ सुझाव अनुसार उहाँले जुन एउटा चाहिँ 30वटा भन्दा बढी चाहिँ कानुनहरू जुन परिमार्जन भए र त्यो कानुनहरू अनुसार जस्तो यो बजेट र मौद्रिक नीतिमा पनि कतिपय कुराहरू समेटिएर चाहिँ आएको चाहिँ हिसाबले क्रमशः यसको जुन एउटा चाहिँ रिजल्ट पनि क्रमशः देखिन सुरु गरेको छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनमा यो जति पनि नीतिगत चाहिँ सुधारहरू भयो सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा हाम्रो चाहिँ नियमावली र कार्यविधिहरू पनि वास्तवमा चाहिँ यही अनुसार चाहिँ सँगसँगै चाहिँ अगाडि बढाएर यिनीहरूको चाहिँ कार्यान्वयनलाई अगाडि लग्नुपर्छ भन्ने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ रहेको, ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटमा चाहिँ आएको र कानुन पनि बन्नाले वास्तवमा चाहिँ चाहे एफडिआईको कुरा गरौँ चाहे डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, कानुनहरू पनि एउटा चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली हिसाबले चाहिँ अगाडि चाहिँ बढेको चाहिँ हिसाबमा वास्तवमा यो चाहिँ सम्पूर्ण निजी क्षेत्रको लागि पनि एउटा यो सकारात्मक चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ अवसर हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। वास्तवमा चाहिँ निजी क्षेत्रले सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै सुझावहरू जुन एउटा चाहिँ ट्रेडिसनल कानुन र ट्रेडिसनल एक्जिस्टिङ नियम कानुनहरूको चाहिँ कारणबाट जुन एउटा चाहिँ इन्भेस्टमेन्टलाई इन्भेस्टरले चाहिँ जुन एउटा चाहिँ सहज हिसाबले अगाडि बढाउन नसकेको कुराहरूलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा चाहिँ हामीले यो सुझाव चाहिँ दियौँ र त्यसको आधारमा वास्तवमा जुन एउटा चाहिँ इन्भेस्टरको चाहिँ एउटा लगानी गर्ने जुन एउटा मनोबल पनि क्रमशः चाहिँ गरेको कुरा म राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले उद्योग वाणिज्य महासङ्घले यो निजी क्षेत्रले खास गरेर यो कतिपय नेगेटिभ चाहिँ इस्युहरू र वातावरण चाहिँ छैन र नेगेटिभ हिसाबको जुन एउटा भाष्य एउटा चाहिँ तयार भइराखेको अवस्थामा उद्योग वाणिज्य महासङ्घले सबै निजी क्षेत्रका चाहिँ छाता सङ्गठन अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई चेम्बर, जिल्ला उद्योग वाणिज्य सङ्घ लगायत सबै इन्डिभिजुअलहरू र एनआरएन सहितको वास्तवमा हामीले चाहिँ यो Nepal Development Public Limited Company भनेर 10 अरबको जुन एउटा चाहिँ हामीले कम्पनी सञ्चालन गऱ्यौँ र यो 10 अरबको चाहिँ कम्पनी भनेको सम्माननीय प्रधानमन्त्रीज्यू यसलाई चाहिँ इक्विटी मान्दाखेरि करिब करिब 40 अरब बराबरको चाहिँ वास्तवमा प्रोजेक्टहरू हामीले अगाडि बढाउन चाहिँ सकिन्छ। यसको मतलब चाहिँ हामी चाहे यो ट्रान्समिसन लाइनको कुरा गरौँ, चाहे रोडकै कुरा गरौँ, चाहे ठुला आयोजनाहरू चाहिँ नै किन नहुन्, वास्तवमा हामी डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि आयोजना चाहिँ गर्न सकिन्छ भन्ने म्यासेज दिने हिसाबले पनि यो हामीले वास्तवमा चाहिँ अगाडि बढाएको छौँ। यसको चाहिँ निकै नै राम्रो रेस्पोन्स पनि आइराखेको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा हाम्रो नेपालको सम्भावना चाहिँ भएको टुरिज्म, हाइड्रो पावर, एग्रो प्रोसेसिङको कुराहरू, खानी लगायत हाम्रो जति पनि जुन एउटा चाहिँ सम्भावना चाहिँ छ त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने उद्देश्यले वास्तवमा हामीहरूले अगाडि बढाएको कुरा म सम्माननीय प्रधानमन्त्रीलाई म जानकारी पनि गराउन चाहिँ चाहन्छु। र अहिले हामीले चाहिँ खास गरेर इन्डियामा जुन 10,000 मेगावाट बराबरको जुन एग्रिमेन्ट चाहिँ भएको छ, जुन हाम्रो हाइड्रो पावर एक्सपोर्ट गर्ने र बङ्गलादेशमा पनि एक्सपोर्टको जुन एउटा चाहिँ सुरुवात चाहिँ भएको छ, त्यसले पनि वास्तवमा चाहिँ हामीहरूको यहाँको एउटा जुन हाइड्रो पावरको जुन एउटा एक्सपोर्ट गरेर जुन हामीले जुन विदेशी मुद्रा चाहिँ भन्नाले भित्राउने कुरालाई यसले पनि धेरै सपोर्ट गरेको छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले खास गरेर अहिले हामीहरूले जुन एउटा इलेक्ट्रिक भेहिकलहरूको जुन एउटा बढिराखेको चाहिँ अवस्थामा वास्तवमा चाहिँ भन्नाले अहिले मलाई लाग्छ जुन एउटा इलेक्ट्रिक भेहिकलले जुन एउटा चाहिँ डोमेस्टिक कन्जम्सन चाहिँ गरिराखेको छ, यो पनि आफैमा धेरै नै सकारात्मक चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यू, अघि नाडाको अध्यक्षज्यूले पनि चाहिँ भन्नुभयो सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ, तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय उप प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ, यातायात मन्त्रीज्यू, मैले त्यसले गर्दाखेरि यो चिजहरूलाई अलिकति जुन एउटा एकपटकलाई एउटा टाइम, छोटो टाइम दिएर वास्तवमा यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकियो भने वास्तवमा त्यो म्यानुफ्याक्चरर त्यो देशहरूसँग जुन हामीहरूले गरेको चाहिँ व्यापारमा पनि वास्तवमा चाहिँ एउटा सहज हुनेछ भन्ने कुरा म राख्न चाहेँ। यही कुराहरू चाहिँ राख्दै पुनः एकपटक यो अटोमोबाइल यो जुन एसोसिएसनले जुन आयोजना गरेको नाडा सोमा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट शुभकामना मन्तव्य दिने जुन एउटा मौका दिनुभयो, यसको लागि अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो नाडा अटो सोको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।